नमस्कार, म कोमल गीता पढ्दैछु। नेपालीबाट छ यो, भगवद् गीताको नेपालीबाट लेखेको छ। यसमा श्लोकहरू पनि छन्, अर्थहरू पनि छन्। यहाँ पढ्दैछु। दण्ड हुँ बस गर्नेमा जय श्री बीच नीति हुँ, हुँ गुप्तहरूमा मैन ज्ञान ज्ञानी विषयमा हुँ। जो यावत भूतको बीज होला त्यही त्यो मै छु अर्जुन। चराचर बिना मैले बनेको छैन यो गुण। अन्त्य छैन कुनै पार्थ मेरा दिव्य विभूतिको, कहे संक्षेपले मात्र यो विस्तार विभूतिको। जो जो बल विभूति श्रीयुक्त देखिन्छ अर्जुन, त्यो मेरै तेजको अंश पाएको हो भनी गुण। अथवा न बहु नै तेन किं ज्ञानेन तव अर्जुन भीष्टभ्यामहिमिदं कृत्वस्मेकानंशेन स्थितो जगत। अथवा यो धेर जानी तिम्रो के छ प्रयोजन, एकांशले जगत ढाकिरहेको छु म अर्जुन। अथवा हे अर्जुन, तिमीलाई यो धेरै जानेर के गर्नु छ? संक्षेपमा बताइदिन्छु कि म आफ्नो एक एक अंशले सारा जगतलाई नै व्याप्त गरेर ढाकेको छु भनेर यो चाहिँ विभूति योगमा भन्नुभयो एकादशौँ अध्यायमा। अब यहाँदेखि उता 11औँ अध्याय आउने रहेछ। यो 11औँ अध्यायमा चाहिँ के छ त भन्दाखेरि विश्व स्वरूप दर्शन योग भनेर विभूति देख्न अर्जुनको इच्छा। अर्जुन उवाच मदनुग्रहाय परम गुह्यमध्यात्म संज्ञितं यत्त्वयोक्तं वचस्तेन मोहोऽयं विगतो मम। ममाथि करुणा राखी गुह आध्यात्म ज्ञान यो जो आज्ञा गर्नुभयो त्यसले मेरो धेरै मोह गयो। अर्जुनले बिन्ती चढाए, मेरा उपर अनुग्रह गरेर हजुरले जो यो आध्यात्मिक परम गुप्त ज्ञान आज्ञा गर्नुभयो त्यसबाट मेरो मोह पनि हटेको छ। प्राणीका नाश उत्पत्ति मैले विस्तारले सुने, जो हो अक्षय महात्मा प्रभुको त्यो पनि सुने। आफूलाई भन्नुभयो यस्तो त्यही ठिक ठान्दछु, त्यो ईश्वररूप प्रभुको हेर्न इच्छा म गर्दछु। मन्यसे यदि तक्षम्य मया दृष्टमिति प्रभो योगेश्वर ततो मे त्वं दर्शनात्मं वयं मनं वयं। सकिने हो भने मैले रूप त्यो हेर्न निश्चय देखाउनुहोस् योगेश त्यो आफ्नो रूप अव्यय। हे योगेश्वर प्रभु, यदि हजुरका त्यस प्रकारको रूप मैले हेर्न योग्य छ भने, सम्झनुहुन्छ भने हजुरले आफ्नो अव्यय कहिल्यै ननासिने त्यो स्वरूप अर्थात् विश्वरूप मलाई देखाउनुहोस् भनेर विश्वरूप हेर्नलाई कृष्णबाट दिव्य दृष्टिदान। पश्य मे पार्थ रूपाणि शतशोऽयं सहस्रशं नानाविधानि दिव्यानि नाना वर्णकृति कृतानि च। अनेक वर्ण आकार युक्त दिव्य थरी थरी लाखौँ हजारौँ ती मेरा रूप हेर अघि सरी। भगवानले भन्नुभयो, हे अर्जुन, मेरा अनेक प्रकारका नाना रङका आकारका यिनी सैकडौँ अथवा हजारौँ दिव्य स्वरूपलाई तिमी हेर। पश्यादित्मात्मनं शून्यं द्रानमिस्नौ मरुतस्थया बहून्यदृष्टपूर्णा पूर्वाणि पश्याश्चर्याणि भारत। आदित्य वसुति रुद्रति मरुत अश्विनी सुत हेर पहिले नदेखेका धेरै आश्चर्य भारत। हे भारत, 12 आदित्य, 8 वसु, 11 रुद्र, 2 अश्विनी कुमार र 49 मरुद गणलाई हेर अनि यी अनौठा आश्चर्य कुराहरूलाई पनि हेर जो पहिले कहिले पनि देखेको हुँदा होइनौ। इहैकस्थं जगत् कृत्स्नं पश्याद्य सचराचरं मम देहे गुडाकेश यच्चान्यद्द्रष्टुमिच्छति चराचर जगत हेर यही मेरा एक रूपमा, अरूको जो हेर्न चाहन्छौ हेर मेरै स्वरूपमा। हे गुडाकेश, आज यही एकत्रित भएको सब चराचर जगत हेर अथवा अरूको जुन तिमीलाई हेर्नको अभिलाषा छ त्यो पनि मेरो यस शरीरमै देख्न सक्दछौ। न तु मां शाक्यमे द्रष्टुमनवे नैव चक्षुषा दिव्य ददामि ते चक्षुं पश्य मे योगमैश्वरम्। मलाई हेर्न सक्दैनौ गौरी गरी यही दृष्टिको भर, म दिव्य दृष्टि नै दिन्छु हेर यो योगेश्वर। परन्तु तिमी आफ्ना यिनै आँखाले मलाई देख्न सक्दैनौ, यसै कारणले तिमीलाई म दिव्य दृष्टि दिन्छु। यसको सहायताले मेरो यो ईश्वरीय योग अर्थात् योग्य सामर्थ्य विश्वरूपलाई हेर्न सक्दछौ, विश्वरूपलाई भनेर। सञ्जय उवाच एव मुक्ता ततो राजन महायोगेश्वर स्वरो हरि दर्शनायामास पार्थाय परमं रूपमेश्वरम्। यस्तो भनी महायोगी कृष्णले दिव्येश्वर देखाउनुभयो रूप पार्थलाई नरेश्वर। सञ्जयले बिन्ती गरे, हे राजन धृतराष्ट्र, यति भनेर योगहरूका ईश्वर हरि श्रीकृष्णले अर्जुनलाई आफ्नो श्रेष्ठ इन्द्रिय रूप अर्थात् विश्वरूप देखाउनु भयो भनेर आजलाई यति। नमस्कार। यहाँदेखि उता भोलि पढ्नेछु। सबैको जय होस्, सबैको कल्याण होस्, सबै पितृहरू तरुण सबैमा जय होस्, जय होस्, जय होस्, जय होस्।